हृदयचन्द्रसिंह प्रधान। हृदयचन्द्रसिंह सर्वप्रथम मेरो आँखामा साहित्य स्रोतका सम्पादकका रूपमा आउनुभयो। अनुहारमा जाँगरिलोपन लिएर उहाँ साहित्यको रणभूमिमा ओर्लिनु भएको हो। त्यस मान्छेलाई लेखक हुन ज्यादै नै परिश्रम गर्नु परेको थियो। यो मैले थाहा पाएँ उहाँले नयाँ पालुवाप्रति चाख प्रोत्साहन दिएको हुनाले। मेरो प्रथम कृति हाम्रो समाजमा नारीको मूल्य पनि साहित्य स्रोतमा ल्याउने श्रेय हृदयचन्द्रलाई नै छ। नाउँ नचलेको मान्छेले लेखेको लेखलाई मानिस कत्तिको हेय दृष्टिले हेर्छन् त्यसको अनुभव पनि मलाई धेरै गर्नु परेन। साहित्य स्रोतमा त्यस लेखकलाई स्थान दिएर फोसामा झन् त्यसको तारिफ पनि गर्नुभयो। म फुलिहालेँ भ्यागुतो झैँ। यसको नतिजा तपाईँहरूका सामु छ। आज म खुदै उहाँका बारेमा लेख्ने प्रयत्न गरिरहेको छु। उहाँमा के छ त्यस्तो जो लेख्न विषय बनाऊ? उहाँमा जे पनि छैन छ। पढ्न सकेको छैन, लेख्न सकेको छैन, पैसा बटुल्न सकेको छैन, नाउँ कमाउन सकेको छैन। उहाँ न हृदयचन्द्र हो न सिंह। हृदयको कुरा भनौँ भने क्षयरोगले ग्रहण लगाएको छ। सिंहको कुरा हो भने उहाँमा सिंह झैँ झम्टेर हातमा शिकार लिने सक्ने क्षमता पनि छैन। असलमा उहाँका बाबुआमाले गरेको नामाकरणसँग उहाँको अलिअलि समानता देखिन्छ। त्यो हो चन्द्रप्रसाद। प्रसाद भनिन्छ भोग लगाइसकेको विषयलाई। हृदयचन्द्र चन्द्रप्रसाद साँच्ची नै बासी प्रसाद हो। भक्त र भगवानको माध्यमिक उपाय, जसको अस्तित्व यति हो कि भगवानबाट लत्याएर भक्तको शरण पर्नु। यसैले होला हृदयचन्द्रजीले 1991 सालदेखि लेख्न थालेर पनि 19 वर्षपछिसम्म केही सँगाल्न सक्नुभएको छैन। नाटक, निबन्ध, प्रबन्ध, कहानी, कविता, गद्य कविता र उपन्यासका अतिरिक्त साहित्य स्रोत र जागरणको सम्पादन गरेर पनि फेरि लेखकको समालोचना र नेपाली व्याकरणको छोटो रूप बनाएर पनि आज हृदयचन्द्र त्यहाँ पुग्न सक्नुभएको छैन जहाँ उहाँले आफ्नो स्थान बनाउने कल्पना गर्नुभएको थियो होला। मैले जहिले पनि उहाँका बारेमा सोचेँ, मेरो मनमा एउटा विचार अनायास आयो, यस मान्छेमा यस्तो चिज छैन जसलाई पाउन यो मान्छे सधैँ अटुट परिश्रम गरिरहेछ। अनुहारमा थकाइको स्पष्ट झलक लिएर ऊ अझ परिश्रम गर्न दुस्साहस गर्छ। तर फेरि जब म उहाँको बारेमा गहिरिएर हेर्दछु, उहाँका लेखबाट उहाँलाई चिन्ने प्रयास गर्दछु, त्यसबेला मलाई यो लाग्दछ कि यस मान्छेको साथमा धेरै चिजहरूको चाहना छ जसलाई सजाउन यो मान्छे सधैँ अटुट परिश्रम गरिरहेछ। यस मान्छेले सफलता पाएको भए यो श्रद्धेय हुने थियो। यसको असफलताले आज उसप्रति माया मात्र उठ्छ। माफ गर्नुहोस्, निकै बुजुर्ग भएर मैले आफ्नो राय यहाँ लेखिहालेँ। हुनसक्छ मलाई कोही सोधुन् कि तैँले किन यसो भनिस्, मसँग यसको सिवाय कुनै उपाय छैन कि उहाँलाई देखाएर भनौँ आफ्नो असफलताको बोध स्वयं हृदयचन्द्रजीले नै मलाई गराएको हो। आज गएको थिएँ बिहान उहाँलाई भेट्न। सेतो ओढ्ने ओढेर उहाँ गुटमुटिरहनु भएको थियो। मुखमा उत्सुकता झल्किन्थ्यो। मैले उहाँलाई यस भेटको बारेमा अघिल्लो दिन झल्को दिएको थिएँ। म के सोधुला भन्ने उकुस मुकुस मैले उहाँको मुखमा देखेँ। जिउ हेरिकन हृदयचन्द्रजीको टाउको ठुलो छ, त्यस्तै मैले त्यस घडी पाएँ। उहाँको दृष्टि हेर्दा लक्ष्य पर छ। मेरो मुखबाट उहाँ मेरो हृदयमा प्रवेश गर्न प्रयत्न गरिरहनु भएको थियो। यसरी कसैले तपाईँलाई हेरेर बुझ्ने प्रयत्न गरेको बेलामा सबैभन्दा बेस उपाय हुन्छ अनौठो प्रश्न गरेर उसको विचार श्रृङ्खला चुँडिदिनु। सोध्नुपर्ने के थियो? मैले हाँसेर भने, अब त जाडो आएछ, कसो? एकछिन त उहाँलाई मेरो प्रश्नसँग परिचय गर्नै लाग्यो अनि हाँसेर भन्नुभयो, अँ अब त जाडो आएछ। तपाईँ बाहिर त निस्कनु हुँदो रहेनछ बिहान। स्वास्थ्यले दिँदैन, घाम नलागी म कतै जान्न। यसरी प्रकृतिको समालोचना गरेर मैले भने, समय बर्बाद नगरौँ। साँच्ची तपाईँलाई लेख्ने मूल प्रेरणा कसबाट प्राप्त भयो? कसैबाट होइन। मैले के पढेको थिएँ र लेख्ने कुरा सोचौँ। अङ्ग्रेजीको नाममा 3-4 क्लास, नेपालीको हकमा स्वर्गको दरबार, हिन्दीमा भूतनाथ र चन्द्रकान्ता सन्तति। नेपालीमा पत्रपत्रिका निस्कन्छन्, किताब लेखिन्छन् भन्ने मलाई थाहै थिएन। एक दिन झुकिएर शारदा मेरो सामुन्ने पर्यो। ओल्टाइ पल्टाइ हेरेँ, धेरैजना साथीहरूको नाम छापेको देखेर मेरो पनि नाम छपाउन मन लाग्यो। सोधेर जवाब पाएँ, मैले पनि केही लेखेँ भने छापिन्छ रे। 3 महिनाको अथक परिश्रम, त्यो पनि मेरो एकजना परिचित पथित मित्रको 6-7 पटक संशोधनपछि म मातृ स्नेह लेख्न सफल भएँ। त्यो प्रबन्ध छपाउने रिद्धिबहादुरजी, जो तीनताक शारदाको सम्पादक हुनुहुन्थ्यो तथा मेरा ती मित्रकै सहायताबाट मात्र सफल भयो। यसो हेरेको खण्डमा त्यस प्रबन्धमा मेरो आफ्नो भन्नु नाम सिवाय अरू केही थिएन होला। त्यसलाई दुईटाले मिलेर खुब पढ्नु पर्यो, अर्काको लेख चाहिँ ठानेर। हृदयचन्द्रजीले पनि भन्नुभयो कि यसरी कसरी शब्दकोश अगाडि राखेर आफ्नो शब्द ज्ञान बढाउँदै उहाँले महिनौको परिश्रमपछि कलम चलाउन सिक्नुभयो। मैले जे जति जानेको छु त्यो सब मेरो कठिन परिश्रमको पसिना हो। मैले हाँसेर भने, यस्तो परिश्रम गरेर पनि तपाईँले बहुमुखी किन गर्नुभयो? अनौठो होइन? कविता पनि छुटाउनु भएको छैन क्यार? यो अभिरुचि हो, म जे पनि लेख्न चाहन्थेँ। हो, पहिले म छन्दमा कविता लेख्थेँ, पछि छोडेर गद्य काव्यतिर लागेँ। नेवारी भाषामा पनि आजकल लेख्न थाल्नुभएको छ क्यारे, होइन? हो, किन?
प्रथम त चित्तधरजीको आग्रहबाट कि म पनि नेवारीमा लेखौँ, त्यसमा पनि साहित्यको उत्थान गर्नु परेको छ भनेर। दोस्रो, म एउटा आफ्नो मित्रको आग्रहलाई तोड्न चाहन्नथेँ। तपाईँलाई कुन चाहिँमा लेख्न मन लाग्छ, नेवारी अथवा नेपाली? मलाई नेपालीमा लेख्दा आत्मसन्तोष हुन्छ। मैले झलक्क सम्झेँ, उहाँले साहित्यको उत्थान भन्नुभएको। सोधिहालेँ, साहित्य कस्तो हुनुपर्छ? जनसाहित्य सत्यम शिवम सुन्दरमको सम्मिश्रणका साथ साहित्यमा एउटा उद्देश्य हुनु नितान्त आवश्यक छ, तर यो छापिएको होस्, प्रचारात्मक नहोस्। तपाईँले त गजबको विश्लेषण गर्नुभयो नि त। जनसाहित्य पनि होस् अनि प्रचारात्मक पनि नहोस्। उद्देश्य लिएर यदि लेखकले लेख्छ भने त्यसमा उसको प्रचार होस् भन्ने आन्तरिक अभिलाषा जरुर हुनेछ। होइन, तपाईँले मेरो कुरा बुझ्नु भएन। लेखकले जहिले पनि समाजलाई उसको लक्ष्य र उन्नतिबारे दिग्दर्शन गर्नै पर्दछ अनि त्यो समाज या राष्ट्रका लेखकको विचारधारा बहन सक्दछ। मैले कुराले बाँध्ने विचार गरी भने, माफ गर्नुहोस्, 10 जना लेखकले विभिन्न विचारधारा लिएर उद्देश्यात्मक दृष्टिले लेखेर समाजलाई दोहोऱ्याउन कम्मर कसे भने समाज त रसातलमा पो पुग्ने भयो। उपमाको रूपमा लिउँ, यदि देवकोटा, लेखनाथ, सम, सिद्धिचरण जस्ताले उद्देश्यात्मक र प्रचारात्मक लेख लेखे भने हामी कसको पछि लाग्ने? फेरि त्यो निर्णय त हामी आफै गरिहाल्छौँ नि। हो, जब निर्णय समाजले गर्छ अनि लेखकले दिग्दर्शन गर्ने त कुरै रहेन। मेरो विचारमा लेखकको कर्तव्य हो कि सत्यताको बोध आफूले गरोस्। लिन्छन् त लिन्छन्, लिँदैन भने उसलाई चासो छैन। कसो? यो त कसरी भयो? लेखकको कर्तव्य नै समाजलाई उठाउनु हो। मैले भने, उसो भए तपाईँलाई आधुनिक साहित्यको प्रवाह मनपर्छ होइन? आधुनिक कस्तो? आजकल जो सभा तथा साहित्यिक गोष्ठीमा गद्य काव्य भनिन्छ। अह, त्यो त मन पर्दैन। त्यो त खालि गाली गलौज हो। एउटा कुनै विषयको व्यापार प्रोपोगन्डा मात्र हो। त्यस्तो त सिकारु मात्र गर्छन्। राजनीतिक विचारधारा भएको साहित्य उसो भए तपाईँ रुचाउनुहुन्न होइन? मैले अर्को दृष्टिकोणबाट त्यही लक्ष्यमा पुग्ने प्रयास गरेँ। होइन, राजनीति र साहित्यलाई एकदम नछुट्याउनुहोस्, एउटाको असर अर्कामा पर्छ। समाजोपयोगी राजनीति मात्र साहित्यले अँगाल्यो भने देश अगाडि बढ्छ। हामीले कसरी थाहा पाउने कि कुनै राजनीतिको विचारधारा समाजोपयोगी हो या होइन? त्यो लेखकले बनाउँछ। लेखक बहकियो भने मैले शङ्का राखेँ। त्यसैले त मैले भने लेखकमाथि ठुलो जिम्मेवारी छ। अनि अब यस प्रश्नको दिशा बदल्ने विचारले मैले भने, प्रजातन्त्रपछि राम्रो साहित्य निर्माण हुन नसकेमा तपाईँको के विचार छ? किन हुन सकेन? हो, धेरैजसो लेखकले यसको लोभ तथा स्वार्थका निम्ति एक्कासी काँचुली फेरे, तर नयाँ बाटोमा राम्ररी लाग्न पनि सकेनन् तथा पुरानोलाई पुरै परित्याग पनि गर्न सकेन। त्यसैले हाम्रो साहित्यमा ह्रास हुन गयो। यसरी काँचुली फेर्नु लेखकको सफलता अथवा असफलता के ठान्नुहुन्छ? कमजोरी। सिद्धिचरणजी, देवकोटाजी, समजीले नयाँपन अपनाएर पनि सफल हुन नसकेको नै मेरो कुन प्रमाणित गर्न सजीव दृष्टान्त हो। मैले भने, हेर्नुहोस्, एक हप्ता अघि मात्र मैले सिद्धिचरणजीसँग भेटेको थिएँ। उहाँमा एउटा गजबको परिवर्तन भएको छ। हो, उहाँले पहिले पलायनवादी, स्तुतिवादी र अहिले मानववादी बन्ने चेष्टा गरिरहनु भएको छ। यो कुरा मैले पनि लक्ष्य गरिरहेको छु। ठिक भन्नुभयो, मैले सही थापेँ अनि कुरा अगाडि बढाउने ध्येयले भने, तर यस चेन्जलाई उहाँ आफ्नो विकास भन्नुहुन्छ नि? होइन, मेरो रायमा यो कमजोरी हो। मेरो मुखमा सायद प्रश्नात्मक चिन्ह झल्किएछ। उहाँले मलाई बुझाउने प्रयत्न गर्नुभयो। लेखकको व्यक्तित्व लेखमा आउनै पर्छ भन्ने मेरो राय छ। यसरी लेखक पथभ्रष्ट भएर लेख्न थाल्यो भने उसको व्यक्तित्वको असर लेखमा पनि पर्छ। मैले भने, यसलाई अर्कै दृष्टिबाट हेर्ने भने यसलाई लेखकको सफलता भन्न सकिन्छ। विषयवस्तुसँग उसले यसरी आत्मसात गरे कि उसको आफ्नो व्यक्तित्व अरूले बुझ्नै सकेन। यो लेखकको सफलता होइन र? आत्मसात हुने कुरामा म विश्वास गर्दिनँ। लेखकले प्रत्येक शब्द, प्रत्येक लाइन लेख्दा आफूलाई भिन्न राखेर समाजलाई उठाउने उपायको विचार गरिरहनै पर्छ। आत्मसात गर्ने बित्तिकै ऊ बहकिहाल्छ नि। अच्छा, यो तपाईँको आफ्नो विचार, मेरो व्यक्तिगत अनुभव र विचार। यी थिए हाम्रा त्यस लेखकको व्यक्तिगत विचार जसलाई हामीले पुस्तकमा बुझ्न सकौँला। नेपाली कथालोकमा सबभन्दा सफल को हुन सक्यो तपाईँको विचारमा? डुबेर मैले हेर्न पाएको छैन मेरो अस्वस्थताले, तैपनि मलाई विश्वेश्वरजी सबभन्दा मन पर्नुहुन्छ अनि गोठाले तथा विजय। भीमनिधि नि, उहाँका रचना धेरै हेरेको छैन, जति थोरै हेरेको छु त्यसलाई प्रशंसा गर्न मलाई मन लागेन। फेरि सोधेँ, काव्यलोकमा? मुनामदनका देवकोटाजी तथा सिद्धिचरणजीका प्राथमिक केही थोरै रचना। नाटकमा मसानका गोपाल प्रसाद रिमाल। आहा, मैले ठानेको थिएँ कि तपाईँको मुखबाट बालकृष्णसँग पो निस्केला। रिमाललाई किन भन्नुभयो? रिमालजीले एउटै नाटक लेख्नुभएको ठिक हो, तर त्यस नाटकमा नाटकीय तत्त्व, चित्रण तथा उद्देश्य यति राम्रो सामाजिक परिस्थितिमा प्राकृतिक रूपले व्यक्त गरेका छन् कि एउटै भए पनि त्यो श्रेष्ठ छ। समजीले चाहिँ नाटकहरू धेरै लेख्नुभएको छ, तर तिनका पात्रहरू अस्वाभाविक ढङ्गले बोल्छन्। नाटकको वातावरण अनौठो हुन्छ। पढ्ने बेलामा हामीलाई लाग्छ कि कुन समाजको चित्रण उनका नाटकमा गरिएको छ, त्यो हाम्रो होइन।
उनका कृतिका वातावरणमा पात्रहरू गह्रौँ शब्दको आडमा बोल्छन्। समजीका कृतिमा एउटा ओजपूर्ण सजावट सिवाय अरू केही लाग्दैन मलाई। ए, गद्य काव्यमा नि? सर्वश्रेष्ठ स्थान त रिमालजीलाई नै दिन्छु। उनका प्रत्येक गद्य गीत एउटा सफलता हो। उनले जति लेखेका छन् सबै राम्रो लेखेका छन्। तपाईँले रिमालजीको आमाको सपना पढ्नुभएको छ? गोपालजीले लेखेका प्रायः प्रत्येक चिज मैले उनकै मुखबाट सुनेको छु। हामी काका भतिजा पर्छौँ नाताले, सम्बन्धको हामी मित्र हौँ। मलाई थाहा छ। नयाँ प्रतिभामा नि? नयाँ प्रतिभामा कथाको अति प्रगति भएको छ। अरूमा त म त देख्दिनँ। कथामा कसले प्रगति गर्यो, नाम भन्न सक्नुहुन्छ? शङ्कर प्रसाद। म? दुवै, शङ्कर प्रसाद कोइराला तथा शङ्कर प्रसाद लामिछाने। तपाईँ फुर्क्याउनुहुन्छ, अगाडि भएर भनेको त होइन? होइन, तपाईँको गद्यमा अरू मिठो प्रवाह छ अनि मैले हाम्रो समाजमा नारीको मूल्यमा थाहा पाएको थिएँ। धन्यवाद। नेपाललाई अहिले कस्तो साहित्यको आवश्यकता छ भन्न सक्नुहुन्छ? आजकलको परिस्थितिमा? हो, राजनीतिक साहित्य। अब एउटै दुःख अरू दिन्छु। तपाईँ आफ्नो जीवनको कुनै एउटा मिठो घटना बताउनुहोस् जो लेखसँग सम्बन्धित होस्। मेरो यस उत्सुकतालाई उहाँले दमकलको कप्तान झैँ तुरन्त कुरा साँचो होले दिनुभयो। कुरा साँचो हो हृदयचन्द्रको व्यक्तिगत जीवनसँग सम्बन्धित एउटा निबन्ध हो। त्यसको विषय छ, तर त्यो चाँडो छापिन्छ। मलाई आज त्यसको मीमांसा गर्ने अधिकार छैन। निबन्ध पढिसकेर हामी बिदा हुन लागेका थियौँ। रेडियो नेपालले देवकोटासँग तेस्रो भेट भटभटाउन थाल्यो। दुवैजना मिलेर त्यसलाई सुन्न थाल्यौँ। हुनसक्छ हृदयचन्द्रजीले आफ्नो भेटको कल्पनाको नमुना त्यतैबाट चाल्नुभयो होला। जुत्ताको फित्ता बाँध्न लाग्दा उहाँ भन्नुहुन्थ्यो, मलाई माया गरेर धाकछोप गरी नलेख्नुहोस्। तपाईँलाई स्वतन्त्रता छ, तर त्यस स्वतन्त्रताको सदुपयोग गरेर सत्य निर्देश गर्नुहोला। अहिले यति लेखिसकेर मेरो मनमा एक्कासी एउटा प्रश्न आइरहेछ, के म सफल भएँ?